National income 2078 question number 17मा आएको, यो 15 मार्क्समा आएको क्वेसन छ। इन्कम मेथड र एक्सपेन्डिचर मेथडमा क्वेसन यस प्रकारको रहेको छ। म क्वेसन पनि देखाइदिइहाल्छु सबैलाई है। क्वेसन्स पनि छ मसँग, नभएको कुरा होइन, क्वेसन पनि छ। क्वेसन्स अघिकै योभन्दा अगाडिको भिडियोमा छ है, योभन्दा अगाडिको भिडियोमा छ। दुईवटा पाटो बनाएर भिडियो हाल्छु, यसको लागि छुट्टै क्वेसन हालिदिइहाल्छु। वेजेस एन्ड स्यालेरी, यहाँ क्वेसनले इन्कम मेथडमा भनेको के केबाट चाहिँ हाम्रो इन्कम हुन्छ, इन्कम अर्न के केबाट हुन्छ, त्यसलाई चाहिँ इन्कम मेथड भन्ने हो। ओहो, मैले उसमा पठाइ पठाएन, यो पठाइसकेँ है। टेलिग्राम ग्रुपमा मैले लिङ्क पठाएँ है, छैन कि हो? ल, यसमा चाहिँ के हुन्छ भन्दाखेरि wages and salary, proprietary income, income हुने चिजहरू चाहिँ हामीले खोजी खोजी ल्याइ ल्याइ गर्न चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँ हेर त, wages and salary, proprietor income, rental income, net interest, mix income, यो मैले लेखाइदिएकै छु, फर्मेटै लेखाइदिएको छु। जे जे फर्मेट हो त्योभन्दा बाहेकको केही पनि छैन यसमा। फर्मेट चाहिँ चट्ट पारेर पढ्नु पऱ्यो। प्रोपाइटरको स्पेलिङ अलिकति मिलेन, PRO PRIE पनि हुन्छ जस्तो छ होइन, प्रोपाइ टिओ हुन्छ यहाँ। ओ ल, प्रोपाइटर इन्कम बल्ल चाहिँ मिल्यो। इन्कम, रेन्टल इन्कम, इन्ट्रेस्टहरू, mix income, social security contribution इम्प्लोइले गरेको, corporate income, capital consumption allowances भनेको डिप्रिसिएसन, नेट इन्डाइरेक्ट ट्याक्स भनेको के अरे इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी गरेर चाहिँ यति सबै घटाइदिएँ है। यतिलाई सबैलाई घटाइदिएँ। घटाइसकेपछि आएको टोटल भनेको रुपिज कति आयो भन्दाखेरि 75,000 आयो है। 75,000 इन मिलियनमा आएको हो। 75,000 क्वेसन्समा केमा दिएको छ questions? In million, in million, मिलियनमा आयो। यो हेर्नुभन्दा अगाडि हाम्रो भिडियो चाहिँ हेर्नु पऱ्यो है त। ल, जिडिपी एट एमपी आयो, जिडिपी एट एमपी आयो। अब जब जिडिपी एट एमपी आउँछ के निकाल्नु पर्यो? जिएनपी एट एमपी निकाल्नु पर्यो होइन। जिएनपी एट एमपी, ल जिएनपी एट एमपी निकाल्नु पर्यो। अब डीलाई एममा चेन्ज गर्दाखेरि के गर्नुपर्छ मेरो स्टुडेन्टहरू? डीलाई एममा चेन्ज गर्दाखेरि net factor income from abroad त जोड्नु पऱ्यो नि होइन। GDP at MP plus net factor income from विदेश, एब्रोड। ल, जिडिपी एट एमपी कति आएको छ त भन्दाखेरि हाम्रो 75,000 आएको छ। 75,000 plus net factor income from abroad क्वेसनमा छैन, क्वेसनमा छैन। त्यतिखेर चाहिँ receive from the rest of the वर्ल्डबाट त्यहाँ हेर त, receive from rest of the world छ नि, receive from rest of the world देख्यो होइन? म क्वेसनै ल्याइदिन्छु है, क्वेसनै लिएर आउँछु, स्टुडेन्ट सबै देखाउँदै गर्नुपर्छ क्या, फेरि नबुझ्ला। ल, मैले रिसिभ र पेमेन्ट देखाइदिएँ है क्वेसन्स। डिभिडेन्ड पनि होइन र सर? हजुर, डिभिडेन्ड चाहिँ प्रफिट निकाल्नको लागि चाहिन्छ है, प्रफिट निकाल्नको लागि चाहिन्छ डिभिडेन्ड, प्रफिट निकाल्नको लागि डिभिडेन्ड चाहिन्छ नि, थाहा छ नि होइन? ल, मैले क्वेसन देखाइदिएँ, यही हो क्वेसन चाहिँ, सर र पारेर स्क्रिनसट गर्ने। त्यसपछि यो भनेको कति आउने भयो त? 74,200 आउने भयो, रुपिज 74,200 इन मिलियन, मिलियनमा आउने भयो। अब GDP at MP, GNP at MP आइसकेपछि एनएनपी एट एमपी निकाल्नु पर्यो, एमपी निकाल्नु पर्यो होइन। एनएनपी एट एमपी, यसलाई पनि मैले के गरिदिएँ त? कलर हालिदिएँ, एनएनपी एट एमपीलाई पनि कलर हालिदिएँ। ल, एनएनपी एट एमपी निकाल्नको लागि GNP at MP, GNP at MP अहिलेसम्म पढ्ने भने चाहिँ तिमीहरू कस्तो खतरा चाहिँ पढ्ने हुन्छ। माइनस डिप्रिसिएसन, डिप्रिसिएसन सिधै भनेको छैन, डिप्रिसिएसनको लागि क्यापिटल कन्जम्सन अलाउन्सेस होला। डिप्रिसिएसनको लागि औ क्यापिटल कन्जम्सन अलाउन्सेस 3,200 देख्नुभयो हो, त्यो भनेको चाहिँ डिप्रिसिएसन हो भनेको थिएँ नि, 3,200 capital consumption allowances, allowances खोइ कहाँ हो एलाउन्सेसको स्पेलिङ यहाँ रहेछ। ल, क्यापिटल कन्जम्सन अलाउन्सेस त्यो भनेको डिप्रिसिएसन हो, पढ्दै आएको कुरा हो। यो भनेको 74,200 माइनस क्यापिटल कन्जम्सन अलाउन्सेस चाहिँ क्वेसनमा कति थियो त? 3,200 थियो होइन, 3,200। ल, यो भनेको कति आयो त भन्दाखेरि 71,000, 71,000 in million, million यति आयो। अब एनएनपी एट एमपी आइसकेपछि के चाहियो त? एनएनपी एट एफसी चाहियो होइन, एनएनपी एट एफसी। ल, जिएनपी, एनएनपी, एनएनपी एट एफसी, यसको लागि चाहिँ के हो त?
एनएनपी एट एमपीमा माइनस नेट इन्डाइरेक्ट ट्याक्स हो, net indirect tax. NNP at MP चाहिँ भर्खर कति आएको त भन्दाखेरि 71,000। एउटा मिलेन कि यहाँ हेर त, तिमीहरूको 15 मार्क्स जाने कारण कहाँ छ? यो जिडिपी एट एमपी मिलेन कि कुनै मिलेन। 15 मार्क्स यो फिक्स आयो भने मात्रै गर्नु, होइन भने बरु अरू चिज गर्नु, योलाई छोडिदिनु। किन जिडिपी एट एमपी मिलेन कि नि सबै मिलेन, एक मार्क्स पनि आएन कि जिडिपी एट एमपी मिलेन कि इन्कम मेथड र एक्सपेन्डिचर मेथड इक्वल आएन कि बरु छोडिदिनु, सके दुई तिनचोटि ट्राई गर्नु मजाले कन्फिडेन्ट भएर। यदि मिलेन कि यसले चाहिँ टाइम खान्छ, किनभने जिडिपी एट एमपी मिलेन भने जिएनपी मिल्दैन, एनएनपी मिल्दैन, एनएनपी एट एफसी केही पनि मिल्दैन, एक मार्क्स पनि आउँदैन। ल मेरो ल्यापटपमा 19 मात्रै पर्सेन्ट चार्ज रहेछ। ल इन्डाइरेक्ट ट्याक्सेस भनेको, नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको सब्सिडी माइनस के हो त? नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनु पऱ्यो होइन। मैले यहाँ लेखिदिएँ त, इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनु पऱ्यो, सब्सिडी, इन्डाइरेक्ट ट्याक्समा सब्सिडी। ल अहिलेसम्म पढ्नु भनेको तिमीहरूले एकदम धेरै राम्रो है, तिमीहरू जो जो छ त्यो पनि एकदम खतरा हो। इन्डाइरेक्ट ट्याक्स कति छ? इन्डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स होइन, सब्सिडी त देख्यो मैले, सब्सिडी त 1600 देख्यो। इन्डाइरेक्ट ट्याक्स कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो? देख्दिनँ त इन्डाइरेक्ट ट्याक्स कहाँ हो?
डाइरेक्ट ट्याक्समा त छ।
डाइरेक्ट ट्याक्स कति छ खोइ? त्यो पनि देख्दैन।
इन्डाइरेक्ट बिजनेस ट्याक्स छ त।
इन्डाइरेक्ट बिजनेस ट्याक्स रहेछ।
खोइ कहाँ छ इन्डाइरेक्ट
इन्डाइरेक्ट बिजनेस ट्याक्स छ त।
ए 3600 हो इन्डाइरेक्ट बिजनेस ट्याक्स। ल आँखै तिरिमिरी हुन्छ इन्डाइरेक्ट बिजनेस ट्याक्स, बिजनेस ट्याक्स कस्तो चाहिँ आँखा त्यहाँ होला। ल इन्डाइरेक्ट बिजनेस ट्याक्स भनेको 3600 रहेछ। सब्सिडी पनि मैले देखिहालेको थियो है, सब्सिडी कति देखाएको थिएँ मैले? 1600 देखाएको थियो, 1600। ल यो पनि अब फेरि रुपिज कति आउने भयो? प्लस हुने भयो नि होइन, प्लस हुँदाखेरि यो चाहिँ 69,000 आउनु भयो, 69,000 इन मिलियन, मिलियनमा। NNP at FC, NNP at FC आउनु भनेको के हो? एनएनपी एट एफसी भनेको चाहिँ एनआई हो, एनआई हो भनेपछि नेसनल इन्कम भनेको कति हो त? रुपिज 69,000 मिलियन। यो अब क्वेसनले के के निकाल भनेको छ? क्वेसन कहाँ गयो? क्वेसनले एनएनपी एट एमपी मात्र निकाल भनेको छ, एनआई निकाल भनेको थिएन है। यो एनएनपी एट एमपी यहाँसम्म निकाल भनेको थियो, आइहाल्यो है, यहाँसम्म निकाल भनेको थियो, आइहाल्यो। त्यही पनि हामीले नेट इन्कमसम्म निकालिदियौँ। अब भनेपछि अब चाहिँ इन्कम मेथडबाट होइन, अब चाहिँ केबाट मेथडबाट, ओहो, अब चाहिँ एक्सपेन्डिचर मेथडबाट गर्नु पऱ्यो। ल एक्सपेन्डिचर मेथडबाट गरिदिएँ त मैले, यहाँसम्म ननिकाल भने नि निकालिदिएँ है। अब चाहिँ एक्सपेन्डिचर मेथड, एक्सपेन्डिचर मेथड। ल एक्सपेन्डिचर मेथड जिडिपी उस्तै आउनु पऱ्यो है। जिडिपी के आउनु पऱ्यो त? जिडिपी एट एमपी 75,000 नै आउनु पऱ्यो, अनि मात्रै मिल्यो, होइन भने बिग्रियो। यो जिडिपी निकाल्नलाई सिक्नुपर्छ नि त मेरो स्टुडेन्टहरू। जिडिपी एट एमपी भनेको C plus I plus G plus X minus M। हेर्दाखेरि त सजिलो छ नि त, C plus I plus G plus X minus M के नै त छ र जस्तो लाग्छ। अब यही खोज्नुलाई नै के हुन्छ त? टाउको दुख्ने भयो। अब स्टुडेन्टहरू के दुख्ने भयो त? टाउको दुख्ने भयो। ल लेखिदिएँ है त मैले। गभर्मेन्ट कन्जम्सन, त्यहाँ क्वेसन देखेको देखेको जति सब लेखिदिइहालेँ। गभर्मेन्ट कन्जम्सन देखिहाल्यो, मैले लेखिदिइहालेँ। Government consumption plus private consumption expenditure छ, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर त्यो पनि छ, खोज्नु है त। प्राइभेट म चाहिँ यहाँ क्वेसन हेर्दै गर्दै त, consumption expenditure,
C plus I plus G plus X minus M।
expenditure अनि plus capital consumption allowances, depreciation पनि छ होइन, capital consumption allowances, ALL O allowances क्यापिटल कन्जम्सन अलाउन्सेस किन जोडेको? क्यापिटल कन्जम्सन अलाउन्सेस I निकाल्नको लागि है। यो आई निकाल्नका लागि मेथड छ हो, त्यतिखेरको लागि जोडेको। यसको लागि चेन्ज इन स्टक पनि चाहिन्छ होइन, चेन्ज इन स्टक पनि राखिदिइहालेँ मैले आई निकाल्नलाई। चेन्ज इन स्टक I निकाल्नको लागि मात्रै गरेको है, चेन्ज इन स्टक। अनि गभर्मेन्ट इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको लागि पनि छ है। गभर्मेन्ट इन्भेस्टमेन्ट जे जे छ त्यति हालिदिएको है मैले, त्यति धेरै केही पनि गरेको छैन, जे जे छ त्यति मात्रै हालिदिएको। गभर्मेन्ट इन्भेस्टमेन्ट प्लस त्यसपछि चेन्ज इन स्टक भइहाल्यो होइन। नेट क्यापिटल फर्मेसन इन्भेस्टमेन्टको लागि नेट क्यापिटल फर्मेसन भएको भएर त त्यो चेन्ज इन स्टक र डिप्रिसिएसन हाल्नु परेको, क्यापिटल ग्रस भएको भए त पर्थेन नि त फर्मेसन। त्यहाँ मैले सुरुमा लेखाएकोहरू चाहिँ एकदम ध्यान दिनु पऱ्यो है। अनि त्यसपछि नेट इन्डाइरेक्ट ट्याक्स छ, एक्सपोर्ट माइनस इम्पोर्ट हुनु पऱ्यो होइन, एक्सपोर्ट माइनस इम्पोर्ट। ल एक्सपोर्ट माइनस इम्पोर्ट भनेको चाहिँ यहाँ क्वेसनले के दिएको छ ल, एक्सपोर्ट माइनस इम्पोर्ट दुइटै दिएको रहेछ। Export minus import, X minus M भनेको एक्सपोर्ट माइनस इम्पोर्ट। ल मैले अब सर एमाउन्ट आएको थिएँ, तिमीहरू सट्ट क्वेसन हेर्नु है त। आमामा, के हो यो भनेको? प्राइभेट कन्जम्सन अलाउन्सेस भनेको कति छ? 6,000 छ। 6,000 plus 52,000 9,060 plus change in stock आउने साथै कति हो त? 3,200 प्लस यो माइनसमा छ यो 400 प्लस 10,800 प्लस एक्सपोर्ट माइनस इम्पोर्ट गर्दाखेरि
उस दिमाग खराब।
कति हुने भयो त? यो भनेको 1,400, 1,440, 1,440। अनि त्यसपछि माइनस 2,600।
गभर्नर Consume plus
को mute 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 mute, को चाहिँ रहेछ भन्दाखेरि ऊ रहेछ, तिमी म्युट गर त, नामै रहन्छ है, मैले म्युट गरिदिएँ है। ल यति रहेछ, यो 75,000 कहाँबाट आयो? यसलाई मैले लाँदा हाल्छु। यति भयो। अब यो पनि हिसाब गरौँ त कति आउँछ? 6,000, 6,000 प्लस 52,960 प्लस 3,200 अनि 3,200 अनि यो नेट क्यापिटल फर्मेसन 3,600 खोइ जोडेको, 3,200 पछि पहिलासम्म प्लस क्वेसन त्यहाँ देखिदेखि पनि हाल्दैन। 3,600, 3,600 minus change in stock 400 plus 10,800 पनि छ। अनि एक्सपोर्ट माइनस इम्पोर्ट भनेको 1,400, ए 1,440 माइनस 2,600 गर्दाखेरि 75,000। अम्मा यो पनि अब चाहिँ यसरी चाहिँ 75,000 भनेको 75,000, 75। अब चाहिँ मिल्यो भन्ने कुरा थाहा पायो होइन, 75,000 इन मिलियन। ल जिडिपी एट एमपी यसरी आयो, जिडिपी एट एमपी चाहिँ यसरी आयो। अब बाँकीको जिएनपी एट एमपी जति सबै एउटै हो भनेपछि बाँकीको म यो चिजदेखि लिएर यहाँसम्म मात्रै लिइदिएँ है त, किनभने क्वेसनले यति मात्रै सोधेछ, यो भनेको सबै एउटै हो। ल मैले एउटै सारिदिएँ, ल सार्नु, ल सार्नु त। ल स्क्रिनसट लिनु होला है त, 2078को चट्ट पारेर स्क्रिनसट लिनु होला। नेसनल इन्कम 1 2 3, 1 2 3, 1 2 3, 1 2 3।
एनएनडे एन्ड एफसी पनि निकाल्नु पर्दो रहेछ सर।
अब यो बी नम्बरले भन्यो
काम छ।
Social security contribution minus personal इन्कममा भन त, national income, social security contribution, undistributed corporate profit, undistributed corporate profit घटाउनु पर्थ्यो, माइनस के के घटाउनु पर्थ्यो? अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट अनि कर्पोरेट इन्कम ट्याक्स छ भने त्यो पनि घटाउनु पर्थ्यो होइन। कर्पोरेट इन्कम ट्याक्स यो पनि घटाउनु पर्थ्यो। अनि लास्टमा चाहिँ ट्रान्सफर पेमेन्ट जोड्नु पर्ने होइन, ट्रान्सफर पेमेन्ट जोड्नु पर्थ्यो। ल यति चाहिँ जोड्नु पर्थ्यो। अब नेसनल इन्कम 69,000 आइहाल्यो हो। अब यहाँ हेर त अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिटको लागि त एकै यति धेरै सजिलो त दिँदैन, किनभने यत्रो धेरै गाह्रो छ। त्यतिखेरमा मैले अब प्रफिटको फर्मुला लेखिदिएको थियो, त्यो पनि मैले यहाँ लेखिदिइहाल्छु है त। वेयर हामीलाई थाहा भएको कुरा हो, प्रफिटको फर्मुला भनेको प्रफिट भनेको कर्पोरेट इन्कम के, त्यसलाई कर्पोरेट इन्कम भन्छ कि इन्कम। त्यसमा चाहिँ प्रफिटको साटो यसरी दिएको छ है। कर्पोरेट इन्कम भनेको के हो त, हामीलाई के के जोड्नु पर्थ्यो, डिभिडेन्ड, डिभिडेन्ड यसको लागि चाहिएको है, डिभिडेन्ड हो। डिभिडेन्डमा के के जोड्नु पर्थ्यो, Undistributed profit, undistributed corporate profit हो, प्लस अर्को एउटा कर्पोरेट इन्कम ट्याक्स जोड्नु पर्थ्यो होइन। कर्पोरेट फर्मुलै छ है, फर्मुलै छ, कहाँबाट ल्यायो सर भन्ने होला, फर्मुलै छ है, मैले देखाइदिएको। इन्कम ट्याक्स धेरै भयो नि त यो पढेको पनि। ल कर्पोरेट इन्कम ट्याक्स, यसलाई नै मैले अलिकति तलै पुऱ्याइदिएँ। ल कर्पोरेट इन्कम ट्याक्स, अब यहाँ कर्पोरेट प्रफिट डिभिडेन्ड दिएको छ, तिनीहरू सबै लेख्नु पर्यो कर्पोरेट अनडिस्ट्रिब्युटेड प्रफिट निकाल्नको लागि। कर्पोरेट इन्कम त्यहाँ हेर क्वेसनमा, कर्पोरेट इन्कम भनेर 10,000 दिएको छ, हेर त्यहाँ 10,000 होइन भने चट्ट म हेराइदिन्छु। कर्पोरेट इन्कम 10,000 देख्यौ, डाइरेक्ट ट्याक्सको माथिपट्टि corporate income is equals to dividend पनि अघि भनिरहेको थियो, डिभिडेन्ड पनि दिएको छ, हेर त्यहाँ डिभिडेन्ड कहाँ पुग्यो, डिभिडेन्ड ऊ त्यो 3,600 हो डिभिडेन्ड, 3,600, 3,600। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट दिएको छैन, त्यसलाई मैले एक्स लेट गरिदिएँ त, एक्स लेट गरिदिएँ, लेट भएछ लेट, यही निकाल्नको लागि चाहिएको। कर्पोरेट इन्कम ट्याक्स पनि दिएको हुन्छ, हेर त अनडिस्ट्रिब्युटेड प्रफिट छैन होइन, अनडिस्ट्रिब्युटेड प्रफिट निकाल्नको लागि त्यो भयो। कर्पोरेट इन्कम ट्याक्स पनि हुन्छ, हेरौँ है, कर्पोरेट इन्कम ट्याक्स कति छ, corporate income tax, ऊ 2400 कर्पोरेट इन्कम ट्याक्स रहेछ त, 2400 100। ल भनेपछि एक्स भनेको अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट कति भन्नुभयो, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट, मेरो यो प्रफिट अफ होला जस्तो भयो है त। 10,000मा त्यो घटाइदिइहाल्नु त, घटाउँदाखेरि रुपिस कति भन्नुभयो, 10,000मा 6,000 घटाउनु पऱ्यो, 4,000 आउनुभयो, 4,000। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट पनि आयो। हामीलाई चाहिएको पर्सनल इन्कममा undistributed corporate profit, transfer payment पनि सिधै दिएको छैन, ट्रान्सफर पेमेन्टलाई पनि मैले अघि नै भनेको थिएँ, ट्रान्सफर पेमेन्टको लागि पनि सिधै दिएको छैन, त्यो पनि निकाल्नु पऱ्यो। ट्रान्सफर पेमेन्ट कसरी निकाल्नु पऱ्यो हेर त्यहाँ, current transfer from the business firm, transfer जति सबै जोडिदिनु पऱ्यो कि जे जे क्वेसनले ट्रान्सफर भनेको छ। करेन्ट ट्रान्सफर छ हो, कहाँ हो करेन्ट ट्रान्सफर छ हेर त त्यहाँ ऊ, अनि current transfer from business firm छ गभर्मेन्टबाट, अनि त्यसपछि रेस्ट अफ the world, त्यो तिनटै जोडिदिनु पऱ्यो है। मैले चाहिँ लेख्दिनँ, तिमीहरू चाहिँ लेख्नु ल, त्यो तिनटै जोडिदिनु पऱ्यो। यो current transfer from business firm भनेको 3,000, अनि फेरि ट्रान्सफर सबै जोड्ने, अनि त्यसपछि गभर्मेन्ट भनेको 8,000, अनि त्यसपछि फेरि अर्को पनि ट्रान्सफर जोड्दाखेरि रेस्ट अफ the world भनेको 5,000। यदि तिनटै जोड्दाखेरि चाहिँ यो कति आयो त, 16,000 आयो। अब चाहिँ हामीलाई के के आयो त यहाँ हेर, अब नेसनल इन्कम हामीसँग छ 69,000, 69,000 हो। नेसनल इन्कम कति छ त, 69,000 छ। यो अफ हुन्छ, अफ हुन्छ, अफ भयो भने भोलि गरौँ ल। सोसल सेक्युरिटी कन्ट्रिब्युसन्स पनि हामीसँग छ, कति छ, 13,600 छ, माइनस यो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट हामीले भर्खर निकाल्यो 4,000, माइनस यो कर्पोरेट इन्कम ट्याक्स त हामीसँग 2,400 छँदैछ, 2,400 छँदैछ, प्लस करेन्ट ट्रान्सफर हामीले भर्खर कति निकालेको 16,000, 16,000। यति गरेर चाहिँ रुपिस यो चाहिँ कतिमा आयो त भन्दाखेरि personal income 65,000 in million। ल यो पर्सनल इन्कम आयो। अब डिस्पोजेबल इन्कम निकाल्नु पर्यो। Disposable income DI, disposable income भनेको पिआईबाट के घटाउने, personal direct tax, personal tax घटाउने होइन, डाइरेक्ट ट्याक्स। ल ट्याक्स यहाँ तल भयो डाइरेक्ट ट्याक्स। पिआई भनेको हाम्रो भर्खर कति निकालेको त 65,000, 65,000 माइनस डाइरेक्ट ट्याक्स त्यहाँ क्वेसनमा हेर त कति छ, हेर त 1860 देख्यो, 1860। ल यो कति आयो त यो भनेको 63,140 in million. ल, यो पनि आयो बी नम्बर। अब सी नम्बर र डी नम्बरको चाहिँ म तिमीहरूलाई पठाइदिन्छु है। सी नम्बर र डी नम्बर चाहिँ पठाइदिन्छु। ल, किनभने यहाँ चार सकेँ क्या, चार सकेँ, त्यही भएर यसरी चाहिँ गर्नुपर्छ, यसरी चाहिँ गर्नुपर्छ।